सन् 2024मा नेपालको हावा झनै प्रदूषित भएको छ। विश्वभर हावाको गुणस्तर अनुगमन गर्ने संस्था आइक्यू एयरले प्रकाशन गरेको प्रतिवेदन अनुसार सन् 2024मा प्रदूषित देशहरूको सूचीमा नेपाल सातौं नम्बरमा पुगेको छ। यो सूचीमा नेपाल सन् 2023मा आठौं र सन् 2022मा सोह्रौं नम्बरमा रहेको थियो। आइक्यू एयरको तथ्याङ्क अनुसार सन् 2024मा नेपालको हावामा आँखाले नदेखिने धुलोको कण PM2.5 सरदरमा 42.8 माइक्रोग्राम प्रति घनमिटर देखिएको छ। यो मात्रा सन् 2023मा 42.4 माइक्रोग्राम र सन् 2022मा 40.1 माइक्रोग्राम प्रति घनमिटर रहेको थियो। यो स्वास्थ्य हावाको तुलनामा 8 गुणाभन्दा धेरै प्रदूषित हो। विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्ड अनुसार हावामा PM2.5को मात्रा वार्षिक औसतमा 5 माइक्रोग्राम घनमिटरभन्दा बढी हुन हुँदैन। आइक्यू एयरले सन् 2024मा विश्वको 138 देशको हावाको गुणस्तर मापन गर्ने PM2.5 भनिने धुलोको कणको तथ्याङ्कका आधारमा प्रतिवेदन तयार पारेको जनाएको छ। धेरै प्रदूषण रहेको देशको सूचीको पहिलो नम्बरमा अफ्रिकी देश चाड परेको छ। यस्तै दोस्रोमा बङ्गलादेश, तेस्रोमा पाकिस्तान, चौथोमा कङ्गो र पाँचौमा भारत परेका छन्। प्रदूषित हावाकै कारण नेपालीको आयु औसतमा 3 वर्ष 3 महिनाले घटिरहेको पनि आइक्यू एयरको प्रतिवेदनमा उल्लेख छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रदूषित हावाका कारण दम, श्वास प्रश्वासका रोग, मुटु रोग, क्यान्सर लगायत रोगको जोखिम बढेको छ।